दिन पाइयो भने साह्रै मिठो हुन्छ के। त्यस कारणले गर्दाखेरि अब हामी प्रभुको वचनबाट थकाली पारामा खाना खानेछौँ है त। आमेन।
आमेन।
हुन्छ, हामी उपवास प्रार्थना र को विषयमा हामीले निरन्तर यो तेस्रो हप्तामा हामीले प्रवेश गरेका छौँ। आज तेस्रो हप्ता भएको छ अनि यो महिनाभरि हामी त्यसै विषयलाई लिएर विभिन्न तौर तरिकाले शिक्षा दिने हिसाबले हैन यसरी वचनबाट सिकिरहेका छौँ र आज पनि हामी त्यसै कुरालाई निरन्तरता दिँदै हामी यहाँ आइपुगेका छौँ र यहाँहरूलाई फेरि पनि स्वागत भन्न चाहन्छु। वचनको भागमा आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ अनि परमेश्वरको वचनको भागमा हामी प्रवेश गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा परमेश्वर, हामीले शीर्षक हेरिसकेका छौँ, उपवास प्रार्थना। दानियल र येशूको जीवनबाट हामीले आज केही सिकाइहरू सिक्नेछौँ। उनीहरूको जीवन कस्तो थियो त हैन, दानियलको जीवन कस्तो थियो प्रार्थनाको उस कुरामा र येशूको जीवनबाट हामीले के सिक्न पाउँछौँ त हैन। यो माइकको भोल्युम अलिकति कम गरिदिनु त। अनि विशेष गरी हामी दानियलको पुस्तकमा हेऱ्यौँ भने, दानियलको जीवनलाई हामीले निहाल्यौँ भने चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि हामीले हैन प्रमुख कुराहरू हामीले हेर्नुपर्ने कुराहरू चाहिँ के छ त भन्दाखेरि प्रार्थना ख्रिस्टीय जीवनको मूल आधार हो। प्रार्थना, सङ्गति, उपवास, यो सबै कुरा चाहिँ क्रिस्चियन जीवनको मूल एउटा आधार हो। यदि यो कुराहरू हाम्रो जीवनमा भएन, हाम्रो परिवारमा भएन, हाम्रो व्यक्तिगत जीवनमा भएन भने हैन जीवनको अथवा विश्वासको सार्थकता नहुन सक्छ। त्यस कारणले हुँदैन। त्यस कारणले हामीले यसलाई जीवनको आधार बनाउनु पर्दछ। एउटा प्रिन्सिपल, एउटा सिद्धान्त हो यो। यसलाई चाहिँ हामीले पक्रिराख्न जरुरी छ। प्रार्थनाको गहिराई तब देखिन्छ जब हामी कठिनाई, पीडा वा सङ्कष्टमा हुन्छौँ। हो, प्रार्थनाको गहिराई चाहिँ तब मात्र देखिन्छ जब हामी सहजतामा हुन्छौँ हैन। हामीलाई सबै कुराले भरिपूर्ण हुन्छ, सबै कुराले हामीलाई के भन्छ असल हुन्छ, सबै कुराबाट हामी सन्तुष्ट हुन्छौँ भने हामीलाई खासै प्रार्थनाको आवश्यकता पर्दैन। तर प्रियहरू, म के भन्न चाहन्छु यहाँलाई भन्दा प्रार्थना निरन्तर गरिरहनु जरुरी छ त्यो समयमा पनि। आमेन।
आमेन।
त्यो प्रार्थना चाहिँ धन्यवादको प्रार्थना, त्यो प्रार्थना चाहिँ परमेश्वरसँगको घनिष्ठताको प्रार्थना हुनुपर्नेछ प्रियहरू। त्यस कारणले गर्दाखेरि हामी जब हामीलाई कठिनाई हुन्छ हैन, परिस्थितिहरू बिग्रिन्छन् हैन, पीडा हुन्छ, सङ्कष्टमा पर्छौँ, अनि मात्र हामी प्रार्थनाको गहिराईमा जाने गर्दछौँ। हाम्रो यो चाहिँ के हो, मानवीय स्वभाव हो। तर परमेश्वरले चाहनु भएको यो मात्र होइन। त्यही भएर प्रमुख कुराहरूमा पहिलो स्थानमा रहेको चाहिँ ख्रिस्तीय जीवनको मूल आधार भनेको चाहिँ प्रार्थना हो। त्यसै कारणले यो प्रमुख कुरामा राखिएको हो। कठिनाई पर्दा गर्नुपर्छ, पीडा सङ्कष्ट हुँदा गर्नुपर्छ, प्रार्थनामा जानुपर्दछ, समय बिताउनु पर्दछ। तर त्यो नहुँदै गर्दाखेरि पनि, ती परिस्थितिहरू हाम्रो जीवनमा नआउँदै गर्दाखेरि पनि हामीले प्रार्थना चाहिँ निरन्तर निरन्तर गरिराख्नु पर्दछ। येशू ख्रीष्टको जीवनलाई हामीले हेऱ्यौँ भने प्रियहरू, उहाँले प्रार्थनालाई, एकान्तमा जाने कुरालाई उहाँले निरन्तरता दिइराख्नु भएको छ। तपाईँले सुरुवातीदेखि हेर्नुहोस्, जब उहाँ 40 दिन उपवास बस्नुभयो, जब उहाँले सेवकाई सुरु गर्नुभयो, तब निरन्तर निरन्तर उहाँ एकल समय बिताउनुहुन्थ्यो, पितासँग बातचित गर्ने काम गर्नुहुन्थ्यो। आमेन।
आमेन।
अनि उहाँलाई सबै कुराले असल थियो, त्यतिखेर केहीको टेन्सन थिएन हैन। 3 वर्षसम्म त, 2.5 वर्षसम्म त उहाँलाई केही कुराको टेन्सन थिएन, केही कुराको दबाब थिएन, केही कुराको पीडा थिएन। हो, परिस्थितिहरू बदलिरहेका थिए त्यो बीचमा हैन, घटनाक्रमहरू चलिरहेका थिए, तर पनि ती हुँदै गर्दाखेरि पनि उहाँले सहजतामा पनि अप्ठ्यारोमा पनि उहाँ डाँडामा गएर, एकान्तमा गएर, आफूलाई चेलाहरूबाट अलग्याएर, भिडहरूबाट अलग्याएर उहाँले जहिले पनि प्रार्थनामा समय बिताउने गर्नुहुँदथ्यो। त्यसकारणले आज हामी दुईजना महान आत्मिक व्यक्तिहरूबाट सिक्दैछौँ है त। दानियलको प्रार्थना बेबिलोनको निर्वासनमा, दानियल 6:10-11 पढिदिनुहोस् त कसैले, र 9:3 र 5, 3-5 पनि पढिदिनुहोस् त। ल है, हामी सबैजना वचनमा सहभागी छौँ है, त्यस कारणले तपाईँहरूलाई पनि यो सजगता, सतर्कता हैन, बाइबल अध्ययन, बाइबल पल्टाउने काम दिँदैछु है मैले। हामी सँगै छौँ है, हामी सँगै छौँ। आमेन। ओके,
जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुला थिए। पहिले जस्तै तिनी 3 दिन 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। तब ती मानिसहरू समूह बनाएर गए र दानियलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेका उनीहरूले भेट्टाए।
आमेन। 9:3 र 5 पनि पढिदिनुहोस्।
त्यसकारण म उपवास साथ भाङ्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्केँ। हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ, हामी दुष्ट भएका छौँ र भागी बनेका छौँ। हामी तपाईँका आज्ञा र धार्मिक नियमहरूबाट फर्केका छौँ।
आमेन, आमेन। हेर्नुहोस् त, यहाँ पृष्ठभूमिमा के छ त? दानियल यहुदा राष्ट्रबाट बेबिलोनमा बन्दी बनाएर लगिएको थियो हैन। एक विदेशी भूमिमा थिए, अन्य धर्म र संस्कृतिको दबावमा थिए, अनि राजाको आदेश प्रार्थना नगर्नु भन्ने थियो, तर दानियलले प्रार्थनालाई रोक्दैनन्। हालेलुया। तर दानियलले प्रार्थनालाई रोक्दैनन्। उर्दी जारी भएको थियो, प्रार्थना नगर्नु अबदेखि त्यो राजालाई बाहेक अरू कसैलाई देवता अथवा कुनै ईश्वर छैनन् भनेर उनीहरूले उर्दी गरेको थियो। तर त्यो सुन्न साथ, त्यो सूचना पाउन साथ दानियलले के गरे? आफ्नो माथिल्लो कोठामा गए, जहाँ चाहिँ झ्यालहरू यरूशलेमतर्फ फर्किएका थिए। फेरि उनी घुँडा टेकेर फेरि प्रार्थना गर्न सुरु गरे। आमेन। हामीलाई भोलि त्यस्तै परिस्थितिहरू आइपर्न सक्छ प्रियहरू। हामी सबै धर्म, संस्कृति र परिवेश भएको देशमा बसोबास गर्ने गर्दछौँ र कतिजनाले हामी हाम्रो विश्वासलाई आयातित विश्वास अथवा धर्म भनेर मानिसहरूले हैन यसरी कुरा गर्ने गर्दछन् अथवा यसलाई चाहिँ विषय बनाएका छन्। यो परिस्थिति हाम्रो जीवनमा पनि नआउला भन्न सकिन्न। त्यसकारणले प्रार्थना गर्ने बानी छैन भने आजैदेखि सुरु गर्नुहोस्, आजैदेखि सुरु गर्नुहोस्, अहिलेदेखि सुरु गर्नुहोस्। प्रियहरू, प्रार्थना गर्नलाई हामीलाई सबै कुरा गर्नलाई समय छ, सबै कुरा गर्नलाई समय छ। मोबाइल हेर्नलाई समय छ, सबैभन्दा बढी चाहिँ सबैजनाले मोबाइलमा समय बिताउनुहुन्छ हो? हेलो, हो? सबैजनाले मोबाइलमा समय बिताउनुहुन्छ। प्रार्थनामा समय बिताउनेहरू कतिजना हुनुहुन्छ? हात उठाउनु त। हेलो, 1 2 3 4 5। कसै कसैले त पुरा यस्तो गरेर झुक्केर झुक्केर उठाउँ कि नउठाउँ भइरहेछ। हेर्नुहोस् त। Thank you. मैले तपाईँहरूलाई हैन यो भन्नुको कारण चाहिँ के हो भन्दाखेरि हामी कति थोरै छौँ सङ्ख्यामा, हाम्रो परमेश्वरप्रति, हाम्रो प्रार्थनाप्रति, विश्वासप्रति कति कटिबद्ध छौँ हैन, कति हाम्रो कमिटमेन्ट छ भन्ने कुरा देखाउनको लागि मात्रै हो प्रियहरू। हाम्रो मोबाइलप्रतिको कटिबद्धता हामीसँग कसैले भन्नु पर्दैन, कसैले भन्नु पर्दैन, तर हामी के गरी पठाउँछौँ त्यसलाई त स्क्रोल गरेर गरेर 3-4 घन्टा बित्छ। प्रार्थना गरौँला न अहिले, यो यस्तो दामी आइरहेछ टिकटक हैन। त्यस कारणले गर्दाखेरि प्रियहरू हामी सजग रहन जरुरी छ। 5 मिनट 10 मिनट तपाईसँग कति छ समय, त्यो समयलाई तपाईँ कसरी सदुपयोग गर्दै हुनुहुन्छ? तपाईँले आजैदेखि गएर 1 घन्टा दिनभरि प्रार्थना गर्नु पर्दैन। यदि तपाईँले आफूलाई त्यसरी ह्याबिट अथवा बानी लगाउन चाहनुहुन्छ भने 5 मिनटदेखि सुरु गर्नुहोस्। 5 मिनट, सिर्फ 5 मिनट, केही आउँदैन, प्रार्थना गर्ने केही विषय छैन, छ धेरै विषयहरू छन्। प्रभु धन्यवाद भन्नलाई त आउँछ होला। 5 मिनट मेरा सबै कुराको लागि धन्यवाद, मेरा परिस्थितिहरूको लागि धन्यवाद, मेरा बुबा आमाको लागि धन्यवाद, मसँग भएका सबै थोकहरूको लागि तपाईँलाई धन्यवाद भन्नलाई समय छुट्याउनुहोस् पहिले।
यसलाई निरन्तरता दिनुहोस्, हैन। यदि गुगलमा गएर सर्च गर्नुभयो भने पनि कुनै नयाँ ह्याबिट डेभलप गर्नलाई, विकास गर्नलाई चाहिँ हामीलाई कम्तीमा पनि 23 दिन लाग्छ। कति दिन? 23 दिन, 23 डेजसम्म हामीले निरन्तर त्यो कुरालाई कन्टिन्युटी, हैन, निरन्तरता दिइराख्यौँ, दिइराख्यौँ, दिइराख्यौँ भने चाहिँ 23 दिन पछाडि चाहिँ हामीलाई ह्याबिट बन्छ, बानी बन्छ, हाम्रो त्यो चरित्र बन्छ, हाम्रो जीवनशैली बनाउनु पर्दछ प्रार्थनालाई। आमेन। त्यस कारणले दानियलले यो समयमा, सङ्कष्टको समयमा के भन्दैछन् त? उनले प्रार्थना गर्न नगर्न उर्दी लगाउँदै गर्दा पनि घुँडा टेकेर यरूशलेमतर्फ फर्केर परमेश्वरलाई धन्यवाद दिइरहेका छन्। त्यस पछाडि त्यो दृश्य देखेर, त्यो परिस्थिति देखेर त्यहाँबाट उर्दी जारी गर्न आएका व्यक्तिहरू राजा कहाँ समाचार लिएर गए, दानियलले त टेरेन भनेर। अनि त्यस पछाडि त्यसको परिणाम के भयो तपाईँहरूलाई थाहा छ?
सिंहको खोरमा, सिंहको खोरमा, सिंह खोरमा।
के भयो? हजुर, सिंहको खोरमा पर्यो है। त्यस कारणले प्रियहरू, यी सबै परिस्थिति हुन आउनुभन्दा अगाडि नै यदि हामी परमेश्वरसँग घनिष्ठ सम्बन्धमा रह्यौँ भने त्यसले हामीलाई जहिले पनि जहिले पनि परमेश्वरसँग हामी रहन पाउँदछौँ। उहाँको छत्र छाया मुनि, उहाँको बाहुली मुनि हामी रहन पाउँदछौँ, जबकि हामीलाई कुनै कुराले पनि छुन सक्दैन। अनि त्यस्तै अर्को परिस्थिति हामीले 9:3-5 पढ्यौँ। त्यहाँ चाहिँ भाङ्रा लगाएर खरानी धसेर के गर्ने भनेको छ? उपवास सहित प्रार्थना। त्यो भनेको चाहिँ एकदमै भुइँमा बसेर आफूलाई नम्र दीन तुल्याएको हो। भाङ्रा लगाएर खरानी धस्ने भनेको चाहिँ हैन के हो? आफूलाई दीन तुल्याउने, विनम्र तुल्याउने। अनि त्यो पनि खाना नखाइकन, पानी नखाइकन। त्यो उपवास चाहिँ एकदम कठोर उपवास हो। जब हामी सङ्कष्ट, पीडा, रोग, हैन, धेरै कुराहरूबाट भएर जान्छौँ, हामीलाई यसको जरुरी पर्दछ, यो आवश्यक छ। अनि मात्र त्यसबाट छुटकारा पाउने एउटा उपाय निस्किन्छ। मुख्य विशेषताहरू हेर्नुहोस् त, नियमितता, निरन्तरता, हैन, दिनमा 3 पटक यरूशलेमतिर फर्केर प्रार्थना गर्ने गर्थे है। दोस्रो, धैर्य, मृत्युको धम्की हुँदा समेत उनी डराएनन्। तेस्रो, पश्चातापको लागि प्रार्थना गरिरहे। दानियल 9 अध्यायमा हामीले हेऱ्यौँ भने पश्चातापको लागि प्रार्थना, स्वयं निर्दोष भए तापनि राष्ट्रको तर्फबाट पश्चाताप गरिरहे। यहुदा राष्ट्रले पाप गरेको कारण उनीहरू निर्वासनमा गएका थिए बेबिलोनमा। हेर्नुहोस्, हाम्रो राष्ट्रमा हामी बस्छौँ नि, हामी र हाम्रो राष्ट्रको लागि पनि प्रार्थना गर्नु जरुरी छ। हाम्रो देशको लागि पनि प्रार्थना गर्न जरुरी छ। यो देशले गरेको पापको निम्ति पनि हामीले पश्चाताप गर्न पर्दछ। आमेन।
आमेन।
परमेश्वरले त्यो धाँधोमा हामीलाई खडा गर्नुभएको छ। यो राष्ट्र र परमेश्वरको बीचको धाँधोमा क्रिस्चियनहरू उभिएको छन्। आमेन।
आमेन।
विश्वास गर्नुहुन्छ?
आमेन।
हेलो, मसँग हुनुहुन्छ तपाईँहरू?
आमेन। आमेन।
यस, त्यो धाँधोमा हामीलाई खडा गर्नुभएको छ। यो राष्ट्रको लागि पनि हामीले पश्चाताप गर्न जरुरी छ। यो राष्ट्रले गरेको पाप, अधर्म सबै कुराको लागि पनि हामीले पश्चाताप गर्न जरुरी छ। परमेश्वर कहाँ अन्तर्विन्ती लानु जरुरी छ प्रियहरू, जसरी दानियलले गरेका थिए, जसरी परमेश्वरको वचनले भन्दछ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले, खासमा यो यहुदीहरूको लागि भनिएको कुरा हो, यहुदीहरूको लागि भनिएको वचन हो। यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई विनम्र पारेर म तर्फ फर्कन्छ भने उनीहरूका सिन्दुरे रङका पापहरूलाई पनि मैले के गर्नेछु? क्षमा गर्नेछु। त्यसकारण हामी चाहिँ कलमी गरिएकाहरू हौँ। आमेन। हामी चाहिँ त्यो दागको बोटमा कलमी गरिएका मानिसहरू हौँ। त्यसकारणले हामीले पनि त्यो प्रार्थना गर्न जरुरी छ। त्यो वचन हाम्रो लागि पनि लागू हुँदछ। हामी उहाँका प्रजाहरू हौँ, अनन्तका जीवित रहनुहुने स्वर्गका परमेश्वरका प्रजाहरू हौँ। आमेन।
आमेन।
त्यसकारणले हामीले पनि प्रार्थना गर्न जरुरी छ, आफ्नो राष्ट्रको लागि, आफ्नो परिवारको लागि। हामीले कतिजनाले सुनेका हौँला है, पिता पुर्खाका श्रापहरू हैन, पछ्याउँदै पछ्याउँदै देउता पनि पछ्याउँदै आउँछन् के है, देउता पनि पछ्याउँदै आउँछन्। तपाईँहरू कतिजनालाई अनुभव छैन होला, तर मैले अनुभव गरेको छु, मलाई थाहा छ। कतिजनासँग मैले यो अनुभव साटासाट पनि गरेको छु। देउता पनि मान्छे खोज्दै खोज्दै यो परिवारको सदस्य हो भन्दै आउँछ।
अनि कसैको जुठो खायो भने खाटबाट फ्याँकिदिने, कोही देउता कोठामा पस्यो भने खाटबाट बेलुका झारिदिने, त्यो देखेको छु मैले। प्रियहरू, जसरी त्यो देउताले पछ्याउँछ त्यसरी नै श्रापले पनि पछ्याउने गर्दछ। त्यसरी नै फेरि श्रापले मात्रै पछ्याउँदैन। यदि पिता पुर्खाले आशिषित काम गरेका छन् भने आशिषले पनि पछ्याउँछ। आमेन।
आमेन।
त्यस कारणले हामी आशिषले पछ्याउनु पर्ने जातिहरू हौँ। आमेन।
आमेन।
प्रार्थनाले पछ्याउनु पर्ने जातिहरू हौँ। आमेन।
आमेन।
ताकि हाम्रो आउने पुस्ताले पनि यो कुरालाई पछ्याओस्, फलो गरोस्। यहाँ यहुदा राष्ट्र परमेश्वरप्रति विश्वासघाती भएको कारणले गर्दाखेरि परमेश्वरले सजाय स्वरूप उनीहरूलाई बेबिलोनमा निर्वासनमा लानुभएको थियो। अनि त्यो समयको हो दानियल, त्यो समयको व्यक्ति हो, 14-15 वर्षको केटो थियो निर्वासनमा आउँदै गर्दाखेरि। तर पनि उसको दृढता कसरी रह्यो त? तर पनि उसको विश्वास, परमेश्वरप्रतिको धारणा, परमेश्वरप्रतिको होइन उसको घनिष्ठतालाई उसले कसरी कायम गर्न सक्यो त निर्वासनमा हुँदाखेरि? किनभने उसको जवानी त त्यहाँ बेबिलोनमा बित्दै थियो, उसको बालापन मात्रै उसले यहुदामा बिताएको थियो। त्यो चाहिँ कसरी हुन सक्यो त भन्दा प्रियहरू, उसको बाबुआमाको कारण, उसका बाबुआमाको जीवनबाट उसले देखेको थियो, उसको परिवारमा त्यो कुरा देखेको थियो। त्यसकारणले हाम्रो परिवारमा हामी बाबुआमा हौँ भने हामी बाबुआमा भएको कारणले गर्दाखेरि हाम्रा छोराछोरीहरूलाई हामी के ट्रान्सफर गर्दैछौँ? मलाई नेपालीमा त भन्न आउँदैन, हाम्रो सबकन्सियस माइन्ड हुन्छ यहाँ पछाडि, नेपालीमा के भन्छ मलाई थाहा भएन। एनिवे, सबकन्सियस माइन्ड सर,
अवचेतन मन।
हजुर, अवचेतन, ओके, अवचेतन मन अथवा मेमोरी हुन्छ यहाँ, जुन कुरा चाहिँ हामीले नजानिकन, थाहा नपाइकन हाम्रो आमा बाबुको हेबिट लर्न अथवा सिकिराखेका हुन्छौँ, त्यो यहाँ मेमोरीमा होइन डाटा डाउनलोड गरेर राखिराखेका हुन्छौँ। अनि त्यो चाहिँ जब हामी वयस्क हुन्छौँ अथवा जब हामी एउटा समयमा पुग्छौँ त्यो बेलामा चाहिँ त्यहाँबाट ती हाम्रा आमा बाबुका हेबिटहरू, बानीहरू, चरित्रहरू चाहिँ हामीमा ट्रान्सफर हुन थाल्छ, त्यसले हाम्रो जीवनमा काम गर्न थाल्छ। त्यसरी नै प्रियहरू, तपाईँका छोराछोरी अहिले प्रार्थना गर्दैनन्, झापड हानेर घुँडा टेकाउनु घुँडा टेक्दैनन्, तर तपाईँले गरिराख्नुहोस्। तपाईँले पढ भन्दा पढ्छ, पढ्दैन। किन? तपाईँ त मोबाइलमा छ, अनि तपाईँ चाहिँ मोबाइल खेलाउनु, उसलाई चाहिँ पढ भन्ने, त्यो त हुँदै हुँदैन नि। इक्जाम्पल, लिड बाई इक्जाम्पल। तपाईँ प्रार्थना गरिराख्नुहोस् त निरन्तर। मेरो बुवा आमाले गरेको प्रार्थना उसले देखिरहेको हुन्छ, मेरो बुवा आमाले प्रार्थना गर्नुहुन्छ भनेर, गर्नुहुन्थ्यो भनेर। मलाई अझै पनि याद छ, मेरो बुवाले गाउँमा हाम्रो घरमा चाहिँ अरू कसैकोमा नभएको कुराहरू हुन्थ्यो कि, फलफुल, सामान। किन भन्दा हाम्रो बुवालाई पनि पहिलो हुन मनपर्ने होइन, गाउँमा कसैको छैन, पहिलो घर मैले बनाएको, ढलानको घर मैले बनाएको, गाउँमा कसैकोमा अङ्गुरको बोट छैन, मेरो घरमा छ होइन। त्यो ह्याबिट ममा बिल्डअप भएर आयो। मलाई पहिलो हुन त इच्छा होइन, तर बुवाको त्यो कुराहरू चाहिँ बोट बिरुवाप्रतिको लगाव, आफ्नो घर बनाउने, आफ्ना कुराहरू, आफ्ना मानिसहरूलाई जोड्ने कुराहरू चाहिँ बिस्तारो डेभलप। त्यो बेलामा मलाई वास्ता लाग्दैन थियो, अङ्गुर लगाउन् कि आँप लगाउन् कि अम्बा लगाउन् कि, खान पाए भइगयो नि, पुरुक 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 उफ्रेर हिँड्यो होइन, मतलब हुँदैन थियो। तर अहिले ओहो यो लिचीको बोट भेट्यो भने ओहो यो लगेर यसो रोप्न पाए त फलेर खान हुन्थ्यो केटाकेटीलाई। हेर्नुहोस् त, त्यो कसरी लर्न भयो, त्यो कसरी आयो त भन्दाखेरि मेरो बुवाबाट मैले मेरो यो अर्धचेतन मनमा सिकिरहेको कुरा आएको थियो। प्रार्थना, बाइबल अध्ययन, परमेश्वरप्रतिको चाह, यस्तै कुरा हो प्रियहरू। यदि तपाईँले आफ्नो जीवनमा, आफ्नो परिवारमा निरन्तर निरन्तर तपाईँले आफ्नो छोराछोरीको अगाडि एक्सपोज गर्नुभयो भने, देखाइदिनु भयो भने तपाईँले गर भन्नु पर्दैन, उसले अवश्य गर्नेछ। त्यो समय आउनेछ, तपाईँले छोराछोरीको लागि चाहिँ निरन्तर प्रार्थना गर्नुपर्नेछ। आमेन।
आमेन।
त्यसकारण हामीले यो राष्ट्रको लागि पनि पश्चाताप गर्न जरुरी छ। हाम्रा प्रार्थनाका विषयहरूमा हामीले राष्ट्रको लागि पनि प्रार्थनाका विषयहरू बाँड्नु जरुरी छ। यो राष्ट्रमा के भइरहेको छ? के हामी स्थिरता चाहँदैनौँ र? हेलो, हामी स्थिरता चाहँदैनौँ यो देशमा? यो देशमा उन्नति चाहँदैनौँ? यो देशमा शान्ति चाहँदैनौँ? आमेन। हामी त्यो जातिहरू हौँ जसले चाहिँ परमेश्वर र राष्ट्रको बीचको धाँधोमा उभिएर यो जोड्ने काम गर्दछौँ। आमेन। आउनुहोस् हामी अगाडि बढौँ। सिक्नुपर्ने पाठहरू के छ त? प्रार्थना सङ्कष्टमा मात्र होइन, जीवनशैली हुनुपर्दछ। परमेश्वरको इच्छा अनुसार नम्र प्रार्थना सबैभन्दा शक्तिशाली हुन्छ। आमेन।
आमेन।
आत्मिक युद्धमा प्रार्थना चाहिँ हाम्रो मुख्य हतियार हो। आत्मिकताको युद्धमा हेर्नुहोस् त, स्पिरिचुअल रेलम, आत्मिक, यसलाई चाहिँ के भन्छ, आत्मिक वातावरण, दुनियाँ जहाँ चाहिँ हाम्रो स्पिरिचुअल रेलम, स्पिरिचुअल इन्भाइरोमेन्ट चाहिँ के छ, भ्रष्ट छ। हेर्नुहोस् त, हाम्रो सबैतिर जताततै फर्केर हेर्नुहोस्, बाटोमा हिँड्दाखेरि तपाईँले मूर्ति, तपाईँले पूजा गरिरहेको, मान्छेहरूले ढोकिरहेको देख्नुहुन्छ। यो कुराले के हुन्छ? यो कुराले के हुन्छ भन्दाखेरि स्पिरिचुअल कनेक्सन जुन छ, जुन हाम्रो विश्वासको दृढता छ, त्यसलाई चाहिँ यसले असर पुर्याउँदछ। बिहानै तपाईँहरूले घरमा उठ्दा के सुन्नुहुन्छ? हालेलुया गाएको सुन्नुहुन्छ कि शङ्ख बजाएको, घन्टी बजाएको, हरिओम हरिओम भनेको के सुन्नुहुन्छ? होइन, हामी यो सुन्छौँ। त्यस कारणले हेर्नुहोस् प्रियहरू, हामी कति सजग, कति होसियार हुनुपर्दछ यो कुराहरूबाट। जुन कुराले तपाईँले याद गर्नुहोस्, सङ्गीत त्यसै कारणले सृजिएको हो, सङ्गीत त्यसै कारणले संसारमा अस्तित्वमा आएको। सङ्गीत यति शक्तिशाली हुन्छ, मान्छेले एकचोटि सुनेपछि त्यो उनले बिर्सिँदैन। र सङ्गीतले मान्छेलाई के गर्दछ? डोर्याउने काम गर्दछ। त्यस कारणले हामीले आराधना गर्दछौँ। हामीले आराधनामा गाएको गीतहरू हामी सम्झिराख्छौँ नि। तपाईँ बाटोमा हिँड्नुहोस् त, ठमेलतिर मानिए प्रेमे मानिए प्रेमे भनेको सुन्नुहुन्छ। तपाईँको दिमागमा एकछिन पछाडि त्यही शब्दहरू, त्यो धुनहरू गुन्जिन थाल्छ तपाईँको मानसपटलमा। किन? त्यति शक्तिशाली छ क्या त्यो सङ्गीत। त्यस कारणले हेर्नुहोस् त, अरूले पनि त्यही सङ्गीतलाई प्रयोग गरेका छन्। त्यस कारणले हामीले हाम्रो घर परिवारमा जब हामी गीतमा, भजनमा मग्न हुन्छौँ, त्यो बज्नलाई छोडिदिन्छौँ, बजाइराख्छौँ, तब त्यसले हाम्रो मानसपटलमा काम गरिरहेको हुन्छ, हाम्रो स्पिरिचुअल्ली हामीलाई निको बनाइरहेको हुन्छ। आमेन। हाम्रो प्रार्थना घुँडा टेकेर एक्लै बसेर कुनामा बसेर मात्रै प्रार्थना हुँदैन प्रियहरू। हाम्रो प्रार्थना भनेको चाहिँ हामी काम गर्दैछौँ, हाम्रो लागि भजन बजिरहेको छ, त्यसले हाम्रो आत्मिक शिथिलतालाई रिफ्रेसमेन्ट गर्ने काम गरिरहेको हुन्छ। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? I do believe, म पनि विश्वास गर्छु, किनभने म पीडामा हुँदाखेरि मलाई त्यो घाउ निको बनाउनलाई त्यो सङ्गीतले, परमेश्वरको बाटको वचनबाट आएको सङ्गीतले, सृजिएको सङ्गीतले चाहिँ मलाई मद्दत गरेको छ। अनि म तपाईँहरूलाई पनि त्यही कुरा लागू हुन्छ भन्ने मलाई लाग्छ है। त्यस कारणले त्यो भजनलाई त्यहाँ बज्न दिनुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिइरहनुहोस्। तपाईँ के काम गर्दै हुनुहुन्छ, तपाईँ त्यही काममा रहनुहोस्, तर तपाईँको मन, तपाईँको मस्तिष्क परमेश्वर कहाँ जोडिराख्नुहोस्। तपाईँको काममा तपाईँले सफलता पाउनुहुनेछ, तपाईँको आत्मिक स्थिति रिफ्रेसमेन्ट मिल्नेछ, पुनर्ताजगी मिल्ने र सँगसँगै तपाईँले गरिरहेको कुराहरूमा आशिष प्राप्त हुनेछ र तपाईँका छोराछोरीहरूले तपाईँका पाइलालाई पछ्याउनेछन्। हालेलुया। अब हामी दोस्रो भागमा आउँ, दानियलको कुरा। अब हामी येशूको गेतसमा प्रार्थना, क्रुसको पूर्व सन्ध्याको कुरा हो। यो चाहिँ क्रुसमा जानुभन्दा अगाडिको प्रार्थना हो। हामीलाई यो विषयमा के सिकाउँदछ त वचनले, कति महत्त्वपूर्ण छ है। हामी मत्ती 26:36-46 पढिदिनुहोस् कसैले, अनि लुका 22:40-46 को लागि पनि कसैले पल्टाएर रेडी हुनुहोस्। हामी सबैजना सहभागी छौँ है, मसँगै हुनुहुन्छ?
आमेन।
हेलो मित्रहरू, मसँगै हुनुहुन्छ? बहिनीहरू, भाइहरू पछाडि? यस प्लिज कसैले पढिदिनुहोस् त ठुलो स्वरले।
तब येशू गेतसमानी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू त्यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरुतुल्य भएको छ, तिमीहरू त्यहीँ बस, मसँग जागर रह। अनि उहाँले अलि अगाडि आएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा भए बमोजिम होस्। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेटाउनुभयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जाग रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा र साँच्चै तयार छ, तर शरीर दुर्बल छ। फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरा पिता, मैले यो नपिई हुँदैन भने तपाईँकै इच्छा पुरा होस्। उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेकै भेटाउनुभयो, किनकि तिनीहरूका आँखा लोलाएका थिए। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही शब्दहरू दोहोऱ्याई दोहोऱ्याई तेस्रो पल्ट प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ? हेर, समय नजिक आइपुगेको छ, मानिसको पुत्र ती पापीहरूका हातमा पर्न लागेको छ। उठ, जागौ, हेर, पक्राइने दिन नजिकै छ।
आमेन।
Amen.
Next.
त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरह र परीक्षामा नपर। उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे। अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। प्रार्थनाबाट उठेर चेलाहरू कहाँ आउनुहुँदा उहाँले तिनीहरूलाई शोकले गर्दा निदाइरहेका भेटाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेछौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर।
आमेन। हामी सँगै हुनुहुन्छ? हेलो हेलो भाइहरू पछाडि हामी सँगै छौँ? ओके, ठिक छ। ध्यान दिएर सुन्नु होला, ध्यान दिएर सुन्नु होला। म धेरै समय लिँदिनँ, मसँग अब कति मिनट छ? 20 मिनट बाँकी रहेछ। ओके, परिस्थिति के छ यहाँ? येशूलाई थाहा थियो उहाँलाई धोका दिइनेछ, पक्राइनेछ र क्रुसमा चढाइनेछ। अन्तिम घडीमा येशू प्रार्थनामा जानुभयो गेत्समनीको बगैँचामा। है, प्रार्थनाको गहिराई हेर्नुहोस्। हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आमेन।
Amen.
त्यस कारणले कहिलेकाहीँ हामीले सङ्कष्टमा प्रार्थना गर्दै गर्दाखेरि, पीडामा प्रार्थना गर्दै गर्दाखेरि मलाई किन यस्तो हुन्छ भनेर प्रश्नको साटो प्रार्थनाको अर्थ चाहिँ यहाँ छ, गहिराई यहाँ छ। हामीले किन मलाई यस्तो हुन्छ, किन म मात्रै, किन मेरो मात्रै भनेर प्रश्न परमेश्वरलाई गर्नुभन्दा अगाडि परमेश्वरले तपाईँलाई प्रति प्रश्न गर्नुभयो भने तपाईँसँग के छ त जवाब? जसरी अयुबले प्रार्थना गर्दै थिए नि, हैन, परमेश्वरसँग बाजिरहेका थिए क्या, हैन? तर हामी के देख्छौँ? अनि योनालाई हेरौँ फेरि। योना पनि के गरिरहेका थिए? परमेश्वरसँग बाज्दै थिए। त किन रिसाउँछस् भन्दाखेरि योनाले के भन्छ? म रिसाइराख्छु, हैन, म रिसाउँछु, म रिसाउन नपाउनु भनेर परमेश्वरसँग बाज्ने मान्छेहरू पनि थिए के, है। त किन रिसाउँछस्, हैन? तैँले त्यहाँ के मेहनत गरिस् त्यो लौकाको लागि? केही त मेहनत थिएन। हिजो उम्रेको, आज छाया दियो, भोलिपल्ट बिहान मर्यो, के अचम्म भयो? त किन रिसाउँछस्? तैँले के गरिस् त्यसको लागि? केही पनि गरेको थिइनस्। होइन, म अझै रिसाइरहेको छु, म मरुन्जेलसम्म रिसाउँछु भनेर रिसाउने व्यक्तिहरू पनि थिए। तर त्यो प्रार्थना परमेश्वरसँग बाँच्ने प्रार्थना गर्नुहोस् भनेको होइन, तर किन भनेर प्रश्न सोध्दै गर्दा हामीले यदि प्रश्न सोध्छौँ परमेश्वरलाई भने, किनभने मैले पनि त्यस्तो प्रश्न गरेर आएको व्यक्ति हुँ। म सोध्थेँ परमेश्वरलाई, किन मलाई मात्रै, किन मेरो मात्रै, किन यस्तो हुन्छ, किन मलाई मात्रै पर्छ, किन होला है अरू कसैलाई नभएर मलाई मात्रै हुन्छ भन्ने मलाई पनि प्रश्न थियो। मैले किन भनेर प्रार्थनाको समयमा हैन प्रश्न पनि गरेको छु। तर किन भन्ने शब्दको अर्थ अथवा जवाब परमेश्वरले दिनु भएन, किनभने परमेश्वरलाई थाहा थियो कि उहाँको समयमा उहाँले सबै कुरा असल बनाइदिनुहुन्छ। आमेन।
किनभने उहाँको समय तैँले पर्खिन सकिएको रहेनछस् भनेर परमेश्वरले मलाई धैर्यता सिकाउनु भएको रहेछ। धैर्यता सिकाउनु भएको रहेछ। हामी तयारी चाउचाउ खानु लागेको जस्तै हतार गर्छौँ। तयारी चाउचाउ, इन्स्ट्यान्ट नुडल्स थाहा छ? तातो पानी हाल्नुहोस्, मसला हाल्नुहोस्, 2 मिनट राख्नुहोस्, अनि त्यस पछाडि खपाखप खानुहोस्, अगाउनुहोस्। प्रार्थना त्यस्तो होइन प्रियहरू। प्रार्थनाको जवाबको लागि, प्रार्थनाको उत्तरको लागि वर्षौँ लाग्न सक्छ। तपाईँहरूलाई एउटा घटना भन्छु। म 2017मा अगस्त सेप्टेम्बरतिर, होइन जनवरी फेब्रुअरीको लागि अस्ट्रेलिया जान भनेर पासपोर्ट बनाएर रेडी गरेर 3 दिनमा पासपोर्ट बनाएको, 15,000 तिरेर एक्सप्रेसमा, होइन? अनि 3 दिन पछाडि फोन आयो, तपाईँको पासपोर्ट रेडी छ, लिन आउनुहोस् भनेर। अनि हतार हतार कुदेर दिउँसो गएर पासपोर्ट लिएर घर पुग्दाखेरि सपना उडायो, सपना सबै हुरीले भयो, होइन? जसले मलाई तयारी गर्नुहोस् भनेको थियो उसले बाई बाई, म सक्दिनँ भन्दै, होइन? अब उहाँ साथीहरूलाई अस्ट्रेलिया फोन गरेर फुर्ती लगाइसकेको थिएँ, म आउँदैछु, केटाहरू कहाँ छ है, असो भेट्नुपर्छ ल भनेर दिइसकेको थिएँ के। हेर्नुहोस् त। अनि त अब हात्ती आयो हात्ती आयो फुस भयो। अब उहाँ चाहिँ केटाहरूलाई गफ दिइगयो, यता चिप्ल्यो। अब मसँग प्रश्न के थियो भन्दा, यस्तो किन भयो, किन परमेश्वर मलाई मात्र, मलाई त लाज भयो नि त, अब बोली त सक्यो, उहाँ भनिसक्यो, गफ दिइसक्यो, 3-4 जनालाई भेट्नुपर्छ भनेर, लाजै लाग्न, त्यहाँदेखि त बोल्नु भएन। अब उनीहरू त फेरि पहिलेदेखि नै पढन्ते, पढेर गएको, आफू ब्याक बेन्चर होइन, बुझिहाल्नु होला, त्यहाँभन्दा धेरै व्याख्या नगरौँ होइन। त्यस्तो व्यक्ति अब अस्ट्रेलिया आउँदैछ, खुब फुर्ती लागेको थियो भनेर केटाहरूले यता हल्ला फिजाइसकेछन् पूर्वतिर, गाउँतिर, पुरा आउँछु भन्दै थियो त, हावा खाएछ केटोले भनेर। अब आफूलाई लाज भयो। हेर्नुहोस्, प्रार्थना गरेँ, प्रभु अब पासपोर्ट बनाएको छ, 2019मा त्यो पासपोर्ट प्रयोगमा आयो, अनि फर्स्ट भिसा लगाएको कहाँको भन्नु न, कहाँको सोध्नु न, कहाँको?
मलेसिया। मलेसिया।
इन्डियाको। फेरि इन्डिया जानेले पनि के भन्थ्यो यहाँ इमिग्रेसनमा, कहाँ हिँड्नु लाग्नु भएको, पासपोर्ट त खाली छ त, नयाँ छ त, अर्कै देश जान्छ भनेर अन्ली फर इन्डिया भनेर हान्थ्यो। हेर्नुहोस् त कहाँ भाग्नु आँटे जस्तो। 19मा गएर आइयो, फर्स्ट भिसा लागेको त्यसमा। अब हेर्नुहोस्, मलाई अब त्यस पछाडि मलाई थाहा छैन म जान्छु जाँदिनँ, मलाई थाहा छैन, तर त्यतिखेरसम्म पनि म अनिश्चित थिएँ। तर समय अवधि, समय परिस्थितिहरू परिवर्तन भए, 5 वर्ष लाग्यो 2023मा। अनि फेरि त्यही टिम आएर मलाई ल अस्ट्रेलिया जानुपर्छ भनेर फेरि भन्नुभयो। तर मेरो आशा 50-50 थियो। मैले कतै हल्ला गरिनँ, फेरि अब लाज हुन्छ है, फुत्की गयो भने त लाजमा परिन्छ, भन्नु त भएन। अनि पहिले हुन्छ अनि भनौँला, भएन भने त चुपचाप भनेर गरेको भिसा लाग्यो 2023मा, 5 वर्ष पछाडि भिसा लाग्यो। त्यस कारणले परमेश्वरको टाइमिङ, म त 17मै जान चाहन्थेँ, 17मा गएको थियो भने 17 चोटि बोलाउँदा पनि म आउनेवाला चाहिँ थिइनँ, होइन? त्यो उद्देश्य राखेको भएर परमेश्वरले मलाई जान दिनुभयो। अनि त्यस पछाडि फेरि अब अस्ट्रेलियाको त भिसा लागिहाल्यो, अमेरिकाको त यौँ लाग्छ भनेर गएको होइन। 24मा थियो फेरि इन्टरभ्यू, ए लागिहाल्छ नि कन्फिडेन्सका साथ। अब अमेरिकाको भिसा लाग्यो भने त केटो फर्किँदैन, फेरि त्यतातिर त्यो दिमाग थियो। हेर्नुहोस् है, फेरि गएको, लपा खुवाएर पठाइदियो, लागेन। अब सबैतिर हल्ला गरिसकेको थियो, त्यहाँ पनि लाजै भयो। मलाई साह्रो रिस उठ्यो के, होइन म यो साह्रै चित्त बुझेन, म अर्को एकचोटि इन्टरभ्यू दिन्छु भनेर त्यो इन्टरभ्यू दिएर आएकै भोलिपल्ट गएर फेरि डेट लिएर 24को डेट लिएँ, 23मै थियो इन्टरभ्यू, 23को अगस्तमा। अनि त्यस पछाडि 24को डेट लिएँ, एक वर्ष पछाडिको, कसैलाई केही नभनिकन गरेको छु पनि भनिनँ, गएँ अनि इन्टरभ्यू दिएँ, फेरि पास भयो। तर इन्टरभ्यू दिन जानुभन्दा अगाडि मेरो मनस्थिति परिवर्तन भइसकेको थियो। म जान्न गए पनि गएर म बस्दिनँ, भाग्दिनँ, कतै पनि जाँदिनँ। अस्ट्रेलिया जाँदाखेरि पनि मेरो मनस्थिति त्यही थियो, लाग्यो भने म जान्छु, घुम्छु, आउँछु, तर म बस्दिनँ।
म एकजना नेपालीले गर्दा अरू नेपालीहरूलाई पनि त्यसले असर नगरोस्। र मैले जसलाई आउँछु भनेर वचन दिएको थिएँ त्यसको वचन मैले राखेँ, म फर्केर आएँ। र जब मेरो मनस्थिति चेन्ज भयो, अब यो देशमै बसेर केही गर्नुपर्छ, यहीँ बसेर नै हाम्रो उन्नति हुन्छ। त्यसै कारणले परमेश्वरले हामीलाई यस देशमा जन्माउनु भएको, यस देशमा हुर्काउनु भएको, यस देशमा नर्चर गर्नुभएको, यस देशमा हामीलाई रहनको लागि नै परमेश्वरले सबै परिस्थितिहरूलाई असल बनाइदिनु भएको हो भनेर जब मैले सङ्कल्प गरेँ म गएर बस्दिनँ भनेर, अनि मेरो भिसा लाग्यो। त्यस कारणले प्रियहरू, हामीलाई अमेरिकामा जानुपर्ने थियो, त्यहाँ गएर सङ्घर्ष ढाड फुस्किउन्जेल पोचा हान्नुपर्ने थियो भने पोचा त सिम्पल भयो, एमसी के एमसी, मस्काउने अन्त चम्काउने होइन। त्यहाँ गएपछि कामै त्यही हो, मस्काउने चम्काउने एमसी। हेर्नुहोस्, अरू काम पाइँदैन सुरुमा, अब जतिसुकै बाटो भए पनि काम लाग्दैन। जब त्यो मनस्थितिलाई मैले त्यागेँ तब परमेश्वरले परिस्थितिलाई परिवर्तन गर्नुभयो। आमेन। यस कारणले प्रियहरू, हामीले प्रार्थना गर्दा हामी हिउँ चाहन्छौँ, इन्स्ट्यान्ट चाहन्छौँ, नुडल्स चाउचाउ जस्तो चाहन्छौँ, तर परमेश्वर त्यस्तो हुनुहुन्न। जब म आफ्नो घरै सम्हाल्न सक्दिनँ भने उहाँले मलाई घर दिएर के काम गर्ने? म घरको लागि प्रार्थना गरिरहेको छु, तर जुन घरमा म बसेको छु लथालिङ्ग भताभुङ्ग बाङबुङ भत्काइदिएछ, उता ठोकिदिएछ, उता बिगारिदिएछ, अनि परमेश्वरले मलाई घर दिनुहुन्छ अनि म घरको लागि प्रार्थना गर्ने? त्यसको उत्तर आउँदैन प्रियहरू। तर जबसम्म तपाईँ बसेको ठाउँलाई सम्हाल्नुहुन्न, जबसम्म तपाईँले बसेको ठाउँलाई सुन्दर बनाउनुहुन्न, तबसम्म परमेश्वरले तपाईँले सम्हाल्न नसक्ने चिज दिनुहुन्न। आमेन भन्नु न हो। परमेश्वर एकदमै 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 बुद्धिवान हुनुहुन्छ। हामीलाई उहाँले बनाउनु भएको हो, हामीलाई उहाँले सृजनु भएको हो, अनि हाम्रो भूत भविष्य सबै कुरा उहाँलाई थाहा छ। यो के गर्छ, पछि घर बनाएर मान्छेलाई ढुङ्गा पो हान्ने हो कि घरको छतबाट मेरो घर अगाडि हिँड्छस् भनेर, होइन? मात्तिन्छ नि त मान्छे। समय अगावै उसले सफलता प्राप्त गर्यो भने मान्छे मात्तिन्छ। उसले सम्हाल्न नसक्ने पद उसले प्राप्त गर्यो भने ऊ के हुन्छ? मात्तिन्छ। त्यस कारणले परमेश्वरले मानिसलाई, हामीहरूलाई, विशेष गरी विश्वासी मण्डलीहरूलाई चाहिँ त्यसरी दिनुहुन्न, मात्तिने गरेर। कसैले पाए होलान्, त्यो परिस्थिति हेरेर पनि हामीले सिक्नुपर्नेछ। आमेन। यस कारणले येशूको प्रार्थनामा चाहिँ के थियो त? आत्मसमर्पणता थियो, वेदना थियो, आज्ञाकारिता थियो। हाम्रो सिकाइ चाहिँ के छ त यहाँबाट? साँचो प्रार्थना परमेश्वरको इच्छासँग मेल खाने हो। हाम्रो प्रार्थना, घर चाहिएको छ परमेश्वर, चाहिएको छ, तर मेरो इच्छाले होइन, मेरो बुद्धि, मेरो ज्ञान, मेरो शक्तिले होइन, तर तपाईँको इच्छाबाट होस्। आमेन। मलाई पद चाहिएको छ परमेश्वर बुवा, स्यालेरी पनि चाहिएको छ, तर मेरो इच्छाले होइन, मेरो सामर्थ्यले होइन, मैले घोटिएर गरेर हुनेवाला केही पनि छैन। जबसम्म परमेश्वरले त्यो ढोका खोल्नुहुन्न, त्यो ढोका कसैले पनि खोल्न सक्दैन। आमेन।
Amen.
त्यस कारणले प्रियहरू, गहिरो वेदना र सङ्घर्षमा पनि प्रार्थना गर्नु नै शक्ति हो। हेलो हेलो, मसँगै हुनुहुन्छ?
Amen.
गहिरो वेदना र सङ्घर्षमा पनि प्रार्थना गर्नु नै शक्ति हो। प्रार्थना सजिलो छ, तर कसैले गर्दैन। फ्रीमा हो नि त, मोबाइल त किनेको हो नि त, होइन? अनि इन्टरनेट पनि किनेको हो नि त, होइन? इन्टरनेट किन्नु भएको हो कि होइन? गुरुबाहरूले किनेको हो नि, होइन? मोबाइल पनि किनेको हो नि। बाइबलको वचन त सित्तैमा, सित्तैमा पाएको मुक्ति, के को मतलब? फ्रीमा, होइन? के को मतलब? प्रार्थना हेर्नु त, केही गर्नै पर्दैन। प्रार्थनाको जीवन बलियो छैन, आत्मिक जीवन बलियो छैन, अनि यो भएन त्यो भएन, विश्वासी भएर खासै फापे जस्तो चाहिँ लागेन भन्दै हिँड्यो। दुःखदायी कुरा, परमेश्वरको वचनले हामीलाई के सिकाउँदैछ त्यतातिर चाहिँ ध्यान छैन। युट्युबमा मोटिभेसन चाहिँ आउँछ क्या, फेरि खतरा खतरा मोटिभेसनहरू छ, अनि एक हप्ता जति त पुरा रनक्क भएर गरेर हिँड्छ, फेरि एक हप्ता पछाडि हावा फुस्केको बेलुन जस्तो च्याउरी परेर हिँडिरहेको हुन्छ। तर असली इन्सपिरेसन दिने कुरा चाहिँ मोटिभेसन होइन, we need inspiration.
है। हामीलाई चाहिँ मोटिभेसन चाहिएको होइन, हामीलाई चाहिँ परमेश्वरको वचनबाट पुनर्ताजगी चाहिएको, रिफ्रेसमेन्ट चाहिएको। हामीले कहीँ जानु पर्दैन हामी मोटिभेट हुनलाई, इन्सपायर्ड हुनलाई। परमेश्वरको वचन हाम्रो हातमा छ, मोबाइल हाम्रो हातमा छ, मोबाइलभित्र वचन छ, मोबाइलभित्र बाइबल छ, मोबाइलभित्र युट्युब छ, युट्युबमा वचनहरू छ, त्यो चाहिँ हेर्दैन, तर टिकटकमा गरेर एक घन्टा बिताउँछ, फलानो ढिस्कानो चिलानो सब समाचार। अहिले मान्छेलाई समाचार भन्न लगायो भने कतिजनालाई मैले थाहा नभएको कुराहरू भनिरहेको हुन्छ। कसरी भन्दाखेरि उनीहरूले त्यहाँ हेरिरहेको हुन्छ, हरेक घन्टाको अपडेट हेरिरहेको हुन्छ, हरेक घन्टा प्रति घन्टाको अपडेट हेरिरहेको हुन्छ। कहाँ बाढी आयो थाहा हुन्छ, ए बाटो खतम छ अरे, भर्खरै हेरेको थिएँ मैले, नजानु है, कहीँ हिँड्न लागेको हुन्छ मान्छे, त्यसो चाहिँ भनिदिन्छ, सुरक्षित भएर जानु होला, बाटो त्यहाँबाट भएन भने अर्कोतिरबाट पनि छ बाटो, गन्तव्य स्थानसम्म पुग्नुहुन्छ भनेर म प्रार्थना गरिदिन्छु भन्ने चाहिँ होइन, नजानु नि समाचारमा भर्खर आएको थियो चाहिँ भन्छ क्या। विश्वासी है, नाम चाहिँ विश्वासी छ क्या। प्रभुको जन मण्डली, मण्डलीको प्रार्थना छैन, प्रार्थनाको जीवन छैन, आत्मिक जीवन शिथिल भएको छ, सेलाएको छ, अनि मन निचोरेर हिँडेको छ। पास्टरले गर्दैन, त्यो फलानुले गर्दैन, यहाँ यति गरेको छ उनीहरूको चाहिँ, मलाई चाहिँ वास्तै गर्दैन। वास्ता गर्नेलाई ठाउँमा गएर चाहिँ भन्दैन क्या। पास्टर पनि त मान्छे हो, पास्टर पनि त मानव हो, उसको पनि त परिवार छ, उसको पनि त आवश्यकता छ। खोइ तपाईँले बुझेको? उसका पनि त खाँचाहरू होलान्, उसको पनि त टार्नु पर्ने कुरा होला, उसले पनि त कसैलाई वचन दिएको होला, खोइ कुरा बुझेको? अनि पास्टरबाट एक्सपेक्टेसन राख्ने, जसले चाहिँ तपाईँको एक्सपेक्टेसनमा 100मा 100 दिनुहुन्छ, उहाँ कहाँ चाहिँ कहिले घुँडा टेक्नु जाँदैन। अनि छरपष्ट लथलिङ्ग भएर हिँड्नु मात्रै जाने छ क्या। त्यसरी जति हिँड्नुभयो तपाईँ झन् छरपष्ट भएर झन् लथालिङ्ग भएर जानुहुनेछ। जब तपाईँ परमेश्वर कहाँ आउनुहुन्छ, उहाँले तपाईँलाई समेटेर उहाँको हातमा राख्नुहुनेछ। आमेन। त्यस कारणले उहाँसँग समय बिताउनुहोस्। उहाँ तपाईँको असल मित्र हो। उहाँले आफैले भन्नुभएको छ, उहाँले आफैले भन्नुभएको छ, तिमीहरू मेरा असल मित्र हो, म तिमीहरूलाई असल मित्र बनाउँछु, म तिमीहरूको मालिक होइन, म तिमीहरूको प्रभु होइन, तर म तिमीहरूको असल मित्र हुँ। असल मित्र, घनिष्ठ मित्रले मात्र आफ्नो हृदयको कुरा खोलेर राख्न सक्छ क्या। तपाईँ बुवालाई भन्न नसक्ने कुरा, तपाईँको के भन्छ श्रीमतीलाई भन्न नसकेको कुरा, तपाईँको आफन्तलाई भन्न नसकेको कुरा तपाईँले आफ्नो घनिष्ठ मित्रलाई गएर भन्न सक्नुहुन्छ। त्यहाँ चाहिँ भन्नुहोस् न, त्यहाँ चाहिँ एक्सपेक्टेसन राख्नुहोस् न, जहाँ चाहिँ तपाईँलाई यत्रो स्पेस दिनुभएको छ परमेश्वरले, त्यो स्पेसलाई प्रयोग गर्नुहुन्न। तर तपाईँ अर्काको प्राइभेट स्पेसमा गएर पस्न, घुस्रिन चाहनुहुन्छ, मान्छेको प्यारो बन्न चाहनुहुन्छ। It doesn't work. मैले पनि त्यस्तै गरेको थिएँ कुनै बेला, मेरो जीवन पनि त्यस्तै थियो। म मानिसको प्यारो बन्न चाहन्थेँ, दिएर खाएर उसले भनेको काम गरेर, उसले जे जे भन्छ त्यही त्यही गरेर म मान्छेको प्यारो, मेरो फलानो यस्तो हो भनिदिए त म कस्तो मन हरक्क भएर आउँथ्यो क्या। 2-4 दिन त गर्ने हो, त्यस पछाडि त फेरि सेलाइहाल्छ, त्यो त रहँदैन, सधैँभरि रहिरहेको छ त मान्छेले थै थै गरिरहेको छ, तपाईँलाई काँधमा बोकेर हिँडिरहेको छ, राख्दैन, एक दिन फालिदिन्छ, पछारिदिन्छ भुइँमा। अनि त्यतिखेर ओहो, मान्छे सबै कुरा सीमित ब्यालेन्समा राख्नुपर्छ, तर इम्ब्यालेन्स तरिकाले हिँड्नुपर्ने भनेको परमेश्वरसँग हो। परमेश्वरसँग चाहिँ घनिष्ठ हुन चाहनुहोस् न, परमेश्वरको प्यारो बन्न चाहनुहोस् न, परमेश्वरतिर मन फर्काउनुहोस् न, परमेश्वरले तपाईँलाई थै थै गर्नुभएको होस् न, त्यो चाहिँ खोज्नुहोस् न। मान्छेको थै थै खोज्नुहुन्छ, मान्छेको धाप मारेको स्याबास बाबु स्याबास भनेको, परमेश्वरले स्याबास भनेको चाहनुहुन्न र? जो अनन्तको हुनुहुन्छ उहाँको स्याबासी खोज्नुहोस् प्रियहरू, अनि मात्र परमेश्वरको प्यारो हुनुभयो भने तपाईँलाई सबैको प्यारो तपाईँ बन्नुहुनेछ। आमेन।
आमेन।
समानता र शिक्षा, मेरो टाइमै गइसकेछ, मैले टाइमर लगाएको थिएँ। ओके, विषय हेर्नुहोस्, दानियल र येशूको समानता र शिक्षाको विषयमा हामीहरू विषयहरू स्थान निर्वासन बेबिलोनमा थिए, गेत्समनी यरूशलेम बाहिर हुनुहुन्थ्यो, अवस्था विदेशी राजाको शासन थियो, क्रुसको सन्दर्भमा उहाँ सङ्घर्ष गरिराख्नु भएको थियो येशूले, प्रार्थनाको शैली नियमित खुला राष्ट्रको लागि र येशूले चाहिँ गहिरो, गोप्य र आत्मसमर्पण युक्त प्रार्थना गरिराख्नु भएको थियो। विषय अर्को खतरा थियो। दानियल सिंहको खोरमा पुगे, येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो र विषय अन्तिममा परिणाम के आयो? अद्भुत मुक्ति प्राप्त गरे, उनले छुटकारा प्राप्त गरे भने संसारको उद्धारक भएर येशू ख्रीष्ट उठ्नुभयो। आमेन, आमेन। प्रार्थना नियमित हुनुपर्दछ, खुला हुनुपर्दछ, हैन? अनि गहिरो र गोप्य हुनुपर्दछ र समर्पण, कमिटेड, एकदमै समर्पित हुनु पर्यो क्या, आत्मसमर्पित हुनु पर्यो। परमेश्वर कहाँ आफूलाई समर्पण गर्ने हो क्या प्रार्थना भनेको चाहिँ, हैन? प्रभु धन्यवाद, म हिँड्नु लागेको, आशीर्वाद दिनुहोस्, सुरक्षा दिनुहोस्, यीशु प्रभुको नाममा आमेन। यो प्रार्थनाले काम गर्दैन। You have not submitted. समर्पितवाला प्रार्थना भएन, आदरयुक्त प्रार्थना भएन, विनम्रताका साथ प्रार्थना भएन। हामी सबैका लागि प्रार्थना सङ्कटमा मात्र होइन, जीवनशैली हुनुपर्दछ। परमेश्वरको इच्छा अनुसार झुक्ने प्रार्थना सबैभन्दा शक्तिशाली हुन्छ। आत्मिक युद्धमा प्रार्थना हाम्रो मुख्य हतियार हो। व्यक्तिगत चुनौती र आह्वान। तपाईँको प्रार्थनाको जीवन कस्तो छ? You have a big question. तपाईँसँग अहिले ठुलो प्रश्न छ, हामी सबैजनासँग। म तपाईँ भन्दै गर्दाखेरि म पाइलाई पनि हो, मलाई पनि हो, है। यो कुरा तपाईँको जीवन, प्रार्थनाको जीवन कस्तो छ? तपाईँ सङ्कटमा डराउनुहुन्छ वा घुँडा टेक्नुहुन्छ? के तपाईँ परमेश्वरको इच्छालाई स्वीकार गर्न तयार हुनुहुन्छ? हेलो, स्वीकार गर्न तयार हुनुहुन्छ? समर्पित हुनुपर्दछ। हामी स्वीकार गर्न तयार हुनुपर्दछ, चाहे हामीलाई राम्रो होस्। हबक्कुकको प्रार्थना, हैन, चाहे दाखको बोटमा फल नफलोस्, हैन, चाहे जीवनमा असल नहोस्, चाहे जीवनमा रोग भएर बाँच्नु परोस्, तर पनि म परमेश्वरमा स्थिर रहनेछु। त्यो प्रार्थना हुनु पर्यो। अनि परमेश्वरको इच्छालाई पछ्याउनु पर्यो, अनि मात्र सबै कुरा थपिनेछ, थपिनेछ, स्टेप बाई स्टेप। मेरो प्रार्थना, म जोरपाटी बस्दादेखि नै हाम्रो चाहिँ प्रार्थना लेखेर, डायरीमा लेखेर 8-10 वटा विषयहरू थिए। अब अहिले त्यो डायरी खोजेको भेटाइनँ, हैन। अब यो सर्दा सर्दा यो बिरालोले छाउरा सारे जस्तो सारेको सारे गरेर कता पर्यो कता पर्यो, नत्र भने मसँग एभिडेन्स छ त्यो कुराको। हामीले आफ्नो घरको लागि, हाम्रो आफ्नो जग्गाको लागि, हाम्रो आफ्नो गाडीको लागि, हामीलाई चाहिने सबै कुराहरूको लागि त्यस समयदेखि डायरीमा हात राखेर छोरीहरू, मेरो श्रीमती या म आफै ओछ्यानमा बसेर हामी प्रार्थना गर्थ्यौँ। र परमेश्वरले ती कुराहरू पुरा गर्दै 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 आफ्नो जब, आफ्नो बिजनेस, सबै कुराहरू पुरा गर्दै गर्दै आउनुभएको छ। आशिष गन गन छक्क पर्नेछौ, त्यसै भनेको होइन। जब हामी यसलाई टिपोट गरेर राख्छौँ, जब हामी हाम्रो निवेदनलाई लिखित, हैन, नागरिकता चाहियो भने हामी के गर्छौँ त? लिखित निवेदन हाल्छौँ नि त। म फलानुको नाति, फलानुको छोरो, फलानु गाविस वडा नम्बर यतिमा, फलानु जिल्लाको निवासी, नागरिकता चाहिए भनेर यो निवेदन पेश गर्दछु भनेर लिखित निवेदन पेश गरेपछि न नागरिकताको लागि आवेदन भर्नलाई पाइन्छ, हैन? अनि न वडाले सिफारिस गरिदिन्छ कि के हो? हेलो, हो नि, हैन? कतिजनाले नागरिकता बनाउनु भएको छ? थाहा छ नि प्रोसेस हो। येशू ख्रीष्टमा प्रार्थना चढाउँदै गर्दाखेरि पनि लिखित प्रार्थना भयो र त्यसमाथि हात राखेर प्रार्थना गर्नुभयो भने तपाईँले 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 7, 8, 10 वर्ष पनि लाग्न सक्छ, तर परमेश्वरको समयमा उहाँले टिक लगाउने मौका दिनुहुनेछ। हालेलुया। यो हाम्रो लागि चुनौती हो। तपाईँसँग केही प्रार्थनाका विषय छन् भने प्लिज म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो विनम्र अनुरोध, लेखेर त्यो प्रार्थनामाथि, त्यो विषयमाथि हात राखेर प्रार्थना गर्नुहोस्। तपाईँको काम हुनेछ, परमेश्वरले त्यो काम गर्नुहुनेछ, तर उहाँको समयमा, मेरो समयमा होइन, तपाईँको समयमा होइन। आमेन। In his time. मण्डलीलाई प्रार्थनाको आह्वान, दानियल जस्तै दृढ बनाऊ, येशू जस्तै समर्पित बनाऊ। आज हामी पनि राष्ट्र, परिवार र आत्मिक जीवनका लागि गहिरो प्रार्थनामा जाउँ। राष्ट्र एकदमै महत्त्वपूर्ण कुरा छ।
हामीले हाम्रो परिवार, हाम्रो आर्थिक, हाम्रो सामाजिक, हाम्रो पास्टर, हाम्रो अगुवा सबैको लागि प्रार्थना गर्छौँ, तर हामीले मिसिङ गरिरहेको पोइन्ट भनेको हाम्रो देशको लागि हो। Do not miss. कसैले पनि परिवारमा हुँदाखेरि पनि आफ्नो देशको लागि पनि प्रार्थना गर्नुहोस्, मण्डलीमा हुँदाखेरि पनि आफ्नो देशको लागि निरन्तर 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 प्रार्थना गरिरहौँ, ताकि हामी यो देशमा, यो देशले दिएको शान्तिलाई उपभोग गर्न पाऊँ, यो देशमा फलेका कुराहरूलाई आनन्दसाथ खान पाऊँ, यो देशमा भएका सुविधाहरूलाई हामी उपभोग गर्न पाऊँ। आमेन। परमेश्वरले दिनुभएको आशिष यही हो। त्यस कारणले हामी यो देशमा छौँ, नत्र भने हामीलाई अमेरिकामा जन्माइदिनुहुन्थ्यो नि त, पोर्चुगल के अरे युरोपमा जन्माइदिनुहुन्थ्यो। तर योभन्दा अहिले गहिरो अवस्थालाई, तल्लो अवस्थालाई हेर्ने हो भने हामी त यतिको हुन लायकको पनि छैनौँ। खासमा अफ्रिकामा जन्मिँदा पनि हुन्थ्यो, तर परमेश्वरले नेपालमै जन्माइदिनु भयो क्या, साउथ इस्ट एसियामा, होइन? यही देशको लागि हो क्या हामीहरू। आमेन। यही देशमा केही बन्नु छ र यो देशमा थोरै भए पनि योगदान कहीँ न कहीँ कतै न कतैबाट दिनु छ। त्यस कारणले परमेश्वरले हामीलाई यहाँ अड्याएर राख्नु भएको हो। नत्र भने हामी पनि युरोप, अमेरिका, मलेसिया त पहिला बसेर आएको, मलेसिया उतै बस्थ्यो नि, मनै मानेन, होइन? जुन देशमा जानुहोस् तपाईँ थर्ड क्लास सिटिजन हो, तेस्रो तहको नागरिक बन्नुहुन्छ। तपाईँले उनीहरूको फर्स्ट क्लास सिटिजन जतिको केही सुविधा पाउनुहुन्न, जति नै घमण्ड गरे पनि। अमेरिका गएर भोलि भोट हाल्ने, भोटर आइडीमै नाम भए पनि तपाईँ थर्ड क्लास सिटिजन नै हो क्या। उनीहरूको सिटिजनले जुन सुविधा पाउँछ नि तपाईँले पाउँदैन, लेखेर राख्नुहोस्। अनि तपाईँको म अस्ट्रेलिया गए पछाडि मात्रै मलाई थाहा भयो क्या, थाहा भयो कि विदेश भनेको होइन एकदमै विकासको के भन्छ यो विकसित देशहरू कस्तो हुन्छ भनेर। श्रीमान आउँदैछ, श्रीमती जाँदैछ, कहिले भेट हुने, खाना तयारी गर्दैछ, खाएर सुत्ने है। अनि फेरि बेलुका श्रीमती जाँदैछ, श्रीमान आउँदैछ, कहिले? हप्तामा एक दिन, त्यही पनि अल्टरनेट छुट्टी हुन्छ। उसको छुट्टीको भएको बेला उसको हुँदैन, उसको भएको बेला उसको हुँदैन। बिजोग छ। बच्चा हाम्रो जस्तो बच्चा गाडीले ल्याएर यहाँ छोडिदिन्छ नि, 5 मिनट पछाडि पुगे पनि हुन्छ नि। उहाँ त्यस्तो गर्ने बित्तिकै जरिवाना, तपाईँको घरमा आउँछ पुलिस, यहाँ मिस्टेक भयो, मिस्टेक भएछ सरी भन्दा हुन्छ। उहाँ हुँदैन, सरीले काम गर्दैन, उहाँ त चेक काटिदिइहाल्छ। तपाईँको घरमा धुवाँ आयो, अलार्म तपाईँको घरमा बज्दैन, उहाँ पो बज्दो रहेछ त फायर ब्रिगेडमा। फायर ब्रिगेड घरमा आइपुग्दा त $2000, अनि काम पुगेन। हामीलाई फेरि पुरा तड्का लगाएर खानुपर्छ, ज्वाइँ यहाँ पारेर बित्तिको नि त्यति भएपछि। यहाँ मर मसला अदुवा टमाटर, आहा कस्तो मिठो प्याज, कस्तो मिठो परपर भुटेर खान पाइन्छ। उहाँ प्याज किन्न जानुभयो भने तपाईँको धोती फुस्किन्छ, त्यति महँगो छ मरमसला, त्यति महँगो छ। यो देशमा त तपाईँहरूले, हामीले त सुख भोगेका छौँ। आमेन। सुख पाएका छौँ। हेर्नुहोस् त यहाँ अहिले सङ्गतिमा यहाँ कति मजाले बसेका छौँ, दिनभरि बस्दै आहा कस्तो मजा। तपाईँ उहाँ सङ्गति सकिनुभन्दा अगाडि धाइफल त हानिसक्नुपर्छ। तपाईँ टाइममा पुग्नु भएन, अर्को पालिदेखि जबदेखि आउट। अरूलाई त्यहाँको मान्छेहरूलाई घन्टाको $25 दिन्छ, नेपालीलाई थर्ड कन्ट्रीबाट आएको मान्छेलाई जम्मा $20 हो। त्यही पनि दिँदैन, त्यो के इन्डियनहरूले त दिँदैन, $10 $15 दिन्छ, त्यहाँभन्दा दिँदैन। त्यही पनि बाध्य छ, घरमा कमाएर पठाउनु पर्यो। फोन आउँछ, बाबु तेल चामल त सिद्धिनु आँट्यो। अनि यहाँ मेरो छोरो अस्ट्रेलियामा छ, मेरो छोरो अमेरिकामा छ, मजाले खाइएछ बसेछ है। मर्ने बेला मुखमा पानी हाल्ने मान्छे हुँदैन, के गर्दै गर्दा। त्यस कारणले हामी जहाँ छौँ, जस्तो ठाउँमा छौँ, परमेश्वरलाई धन्यवाद दिउँ। यो ठाउँको लागि, यो परिवेशको लागि, यो देशको लागि, यस देशमा भएका संस्कृतिले हामी होइन एकदमै धनी छौँ। हामीले हाम्रो संस्कृतिलाई पनि जोगाउनुपर्छ, हाम्रो संस्कारलाई पनि जोगाउनुपर्छ। सँगसँगै विश्वासी भए भन्दैमा हामीले सेतो के भन्छ गाउन लगाएर बिहा गरौँ भन्दैमा हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई मार्नु चाहिँ हुँदैन है प्रियहरू। यहाँ चाहिँ होइन चिल चाहिँ आफूलाई नवीकरण गर्नुहोस् भनेर मैले उदाहरण भन्न खोजेको थिएँ। चिलले चाहिँ आफ्नो शक्तिलाई नवीकरण गर्छ। चिल जब उसको उसको चाहिँ जवानीलाई, चिलले आफ्नो जवानीलाई के गर्छ? नवीकरण गर्छ। तपाईहरुले खोज अनुसन्धान के के गर्नुहुन्छ गर्नुहोस्, तपाईहरुसँग सबैजनासँग अहिले टेक्नोलोजी छ हैन, सबै कुराको पहुँच छ। हेर्नुहोस्, चिलले आफ्नो जवानीलाई, युथलाई चाहिँ रिजेनेरेट गर्छ, रिन्यू गर्छ। उसले आफ्ना पुराना पखेटाहरू जब ऊ उड्न सक्न छोड्छ, उसले उखालेर फ्याँकेर गुफामा गएर, एकान्तमा गएर ऊ एक्लै बसेर, भोकै बसेर उसले आफ्ना पखेटाहरू रगत आउन्जेलसम्म त्यसलाई निकालेर फ्याँकिदिन्छ, ताकि नयाँ प्वाख फेरि उसको पलाउँछ। जब ऊ तयार हुन्छ अनि उसले फेरि उडान भर्छ र उडान भर्ने क्रममा उसले फेरि अभ्यास सुरु गर्छ। ऊ त बर्न टु इन्स्टिङ्क्ट भन्छ क्या, जन्मिँदै उसको इन्स्टिङ्क्टलाई फलो गर्ने, इन्स्टिङ्क्टलाई के भन्छ नेपालीमा? स्वभाव, आचरण, बानी, चरित्र हुन्छ क्या उनीहरूको आफ्नै किसिमको शिकार पक्रिने हो नि, जन्मिँदै उनीहरूसँग त्यो हुन्छ क्या गुण हैन। तर पनि उसले फेरि त्यो आफ्नो जवानीलाई रिन्यू गरिसके पछाडि फेरि प्र्याक्टिस सुरु गर्छ क्या, पक्रिने, कसरी पक्रिने, हावामा उड्दै गर्दाखेरि स्टेबल कसरी हुने, हावा आइरहेको खतरालाई कति टाढादेखि त्यहाँ 1 किलोमिटर तल भएको सानो मुसालाई उसले देख्छ। त्यसकारणले बाइबलमा हामीलाई चिलको उदाहरण दिएको छ। परमेश्वरले उहाँको वचनमा भन्नुभएको छ, तेरो जवानीलाई म चिलको चाहिँ नयाँ बनाइदिनेछु। आमेन। यो कतिखेर सम्भव हुन्छ? हावादारी हिँडेर यता बैसी देउसी खेल्न पनि गएकै छ, उता के को साङ्गेमा पनि गएकै छ, यता चर्च पनि आएकै छ, हालेलुया पनि भनेकै छ। यसरी हो? हो? हेलो हेलो हो? होइन प्रियहरू, प्रार्थनामा गुप्तवासमा आत्मसमर्पित गरेर परमेश्वर कहाँ समय बिताउनेहरूलाई मात्रै परमेश्वरले उसको जवानीलाई चिल चाहिँ नवीकरण गर्नुहुनेछ। आमेन। त्यसकारणले हाम्रो प्रार्थना आत्मिक बल, निरन्तरता र परमेश्वरप्रतिको प्रेम मागौँ। राष्ट्रको लागि उद्धार र न्यायको लागि प्रार्थना गरौँ। मण्डलीको लागि आत्मिक जागृति र एकताको लागि प्रार्थना गरौँ। है, मैले यो कुरा चाहिँ MOH message of होपबाट साभार गरेको कुरा हो। यहाँ मैले जुन 16 तारिकमा तपाईँहरू कसैले आजको वचन भन्ने सुन्नुहुन्छ भने त्यहाँ जुन 16 तारिकको वचन सुन्नुहोस्, यो कुरा लेखिएको छ हैन। अबको 7 दिनमा परमेश्वरले नुहालाई भन्नुभयो, अबको 7 दिनमा म पृथ्वीमा 40 दिन र 40 रात पानी वर्षाउने छु। जति प्राणीलाई मैले बनाएको छु ती सबैलाई पृथ्वीबाट नाश गर्नेछु। उत्पत्ति 7:4 लेखेको छ। गोलियतले 40 दिनसम्म इजरायलका सेनाहरूलाई चुनौती दियो। त्यो पलिस्ती बिहान र बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियमित स्थानमा खडा हुन्थ्यो है। पहिलो सामुएल 17:16 लेखेको छ, उहाँको सेवा कार्यमा, येशूको सेवा कार्यको संहारमै येशूलाई 40 दिनसम्म शैतानद्वारा आक्रमण गरिएको थियो। येशू पवित्र आत्माले भरिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो र 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो। 40 दिन, हामी 40 दिनको उपवासमा छौँ। त्यस कारणले मैले यो उदाहरणलाई साभार गरेको यहाँहरूको सामुमा है। पलिस्तीको यो घटनालाई तपाईँहरूले सम्झिराख्नुहोस् है। ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनु भयो। 40 दिन समाप्त भएपछि उहाँ भोकाउनु भयो। यो कुरा लुका 4:1-2 लेखेको छ। तर 41औं दिन आउँदै थियो। 40 दिन सकेर 41औं दिन आउँदै थियो। 40 वर्षपछि परमेश्वरले मानिसहरूलाई नयाँ सुरुवाती दिनुभएको थियो है। मोसालाई तपाईँले हेर्नुभयो भने 40 वर्ष उसले मिश्रमा बितायो। त्यस पछाडि उसले 40 वर्ष कहाँ बितायो? आफ्नो ससुरा मिधानमा गएर ससुराकोमा इत्रोकोमा बितायो। अनि त्यस पछाडि उहाँले मोसालाई तयार गराउनु थियो, गोठालो बनाएर त्यस पछाडि उसलाई इजरायलीहरूलाई अगुवाई गर्नको लागि तयारी गर्नुभएको थियो। अनि 40 दिनको परीक्षापछि येशू पवित्र आत्माको शक्तिमा गालीलमा फर्कनु भयो र उहाँका विषयको कुरा वरिपरिका सबै ठाउँमा फिजियो। पद 14 है, यो चाहिँ लुकाको 4को। त्यसकारण तपाईँको लागि आजको वचन छ, त्यहाँ स्थिर रहनुहोस्, 41औं दिन आउँदैछ, हैन? डर र निराशाको सामु हरेस नखानुहोस्, नछोड्नुहोस् र नभाग्नुहोस्। परमेश्वरले तपाईँको लागि विजयको व्यवस्था गर्नुभएको छ। आमेन। तपाईँले केही प्रहारहरू र केही चोटहरू सहनुभएको हुन सक्छ, तर यदि तपाईँले उहाँमा भरोसा राख्नुभयो र उहाँको वचनमा अडिग रहनुभयो भने परमेश्वरले तपाईँलाई यो पार गराएर ल्याउनुहुनेछ अनि तपाईँलाई अझै बलियो र बुद्धिमान बनाउनुहुनेछ। आमेन। वचनले भन्दछ, जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। पहिलो यूहन्ना 4:4 तपाईंभित्र काम गर्ने शक्ति तपाईँ वरपरका परिस्थितिहरू र तपाईको विरोध गर्ने शत्रुहरूभन्दा महान हुनुहुन्छ। यसकारण तपाईँ रमाउनुहोस्, 41औं दिन आउँदैछ। आमेन। गोलियतलाई 41औं दिनमा दाउदले घुइँयत्रोले हानेर लडाइदिएको थियो। आमेन। दाउद कसको नाउँमा आएको थियो? हेलो, कसको नाउँमा आएको थियो? हेलो बाइबल कलेजको भाइ बहिनीहरू, कसको नाउँमा आएको थियो दाउद? कसको नाउँमा? जीवित परमेश्वरको नाउँमा। आमेन। हामी प्रार्थनामा बस्दैछौँ, उपवास गर्दैछौँ, उपवासमा छौँ भने हामी जीवित परमेश्वरको नाउँमा हौँ अनि हाम्रा सङ्कष्टबाट हामीलाई परमेश्वरले छुटकारा दिनुहुनेछ। आमेन। यसकारणले यहाँहरूलाई परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। मैले 10 मिनट बढी लिएछु है, त्यसको लागि म फेरि पनि तपाईँहरूसँग हैन यो समय 10-10 मिनट हरेक हप्ता मैले पाएको बेला मागिराख्छु, तपाईँले मलाई दिइराख्नु पर्ने हुन्छ। धेरै धन्यवाद। परमेश्वरले यहाँहरूलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। बाँकी समय म हाम्रो आदरणीय सहपास्टर।